Guys, good morning everyone, welcome back to our YouTube channel. So आजको भिडियो त तपाईँहरूलाई थाहा भइहाल्यो होला हो, तपाईँहरू आज त थम्बनेल र टाइटल हेरेर नै आउनु भएको होला के कस्तो रहेछ हेरिदिउँ न त भनेर। अनि आज चाहिँ हो के भन्छ मेरो आमाजु आउनु हुँदैछ होइन। अन्त आफ्टर 3 इयर्स अगस्त 1 मन्थको हुँदाखेरि चाहिँ जानुभएको थियो आउट अफ कन्ट्री होइन। अन्त सो टुडे फाइनली हो सी is coming guys. अन्त I'm so excited हुन्छ नि अब, खै किन किन I don't know why होइन, अब किन म एक्साइटेड भएको भनेर, तर मलाई पुरा एक्साइटेड चाहिँ भइरहेको छु हो, खुसी लागिरहेको छ आउँदैछ भनेर होइन। अब कति साल बाद भेट्दाखेरि अनि त्यही भएर होला अनि खुसी भइरहेको छ। अनि सो अहिले चाहिँ म चाहिँ अब दिदी चाहिँ कति 6 बजी ल्यान्ड हुन्छ होइन बागडोग्रामा, अनि म चाहिँ जानुपर्छ नि त लिनु, अनि गाडी लगेर जान्छु। अन्त म र श्रेया जान्छु। अन्त त्यहाँदेखिको बहिनीहरूलाई चाहिँ मैले घरमा बस्दै गर्नु भनेको छु, किनकि यिनीहरूलाई पनि लानु इच्छा चाहिँ थियो, फेरि गाडीमा अट्दैन नि त गाइज। हामी दिदी सँग 3जना, म श्रेया दिदी 3जना हुन्छु, अन्त यिनीहरू 2जना गयो भने 5जना हुन्छ। अन्त तपाईँहरूलाई यादै छ सानो गाडीमा त 5जना अट्दैन नि त। अन्त कि अब आफ्नै गाडी भए पो आँटी नाटी जाउँ न भन्नु, फेरि ट्रली पनि होला होइन। अन्त त्यसले गर्दाखेरि छ अफकोर्स होइन। ए त्यसले घाममा पुऱ्यायो त डल्लै, घाममा पुऱ्यायो त डल्लै। अन्त ट्रली त अफकोर्स छ नै हुन्छ नै होइन। अन्त तपाईँहरूलाई त्यो त थाहा भएकै कुरा हो। प्लस मेरो पनि क्यान्टिनमा काम छ, अन्त मेरो पनि सामानहरू पुरा हुन्छ आज चाहिँ, किनकि मलाई अरूहरूले पनि ल्याइ मागिरहेको छ नि त। अन्त अब हेरौँ न के हुन्छ है गाइस। यिनीहरूलाई बस भनेको छु, अब यिनीहरूको अलिकति घरमा काम पनि छ, अन्त त्यही भएर यसले चाहिँ यहाँ काम गर्दैछ। हेलो गाइस, हामी चाहिँ बजारबाट आउँदैछु होइन। अन्त म चाहिँ बहिनी यो र म चाहिँ गएको थिएँ, अन्त त्यसलाई चाहिँ घरमा छोडिरहेको थिएँ नि त। अन्त अघि बिहान चाहिँ आसेङले चाहिँ यिनीहरूको आप्पाले चाहिँ होइन, आसेङले चाहिँ फोन गर्नुभएछ हो, कतिपल्ट मलाई 3पल्ट, अन्त अर्को बहिनीलाई 3पल्ट, यसलाई त 9पल्ट कतिपल्ट अरे हो। अन्त उठाइन रहेछ, हामी त साइलेन्टमा राखेको थियौँ नि त। अब घरिघरि चाहिँ नानी उठ्छ भनेर ए मैले चाहिँ साइलेन्टतिर राख्छु नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ साइलेन्ट भएछ, यताबाट जाउँ ल बहिनी, साइलेन्ट भएछ होइन। अन्त चाहिँ अहिले बात गरेको त यिनीहरूलाई त अब सन्डे मात्रै पठाइदिनु भन्नुभएको छ होइन यसलाई चाहिँ। अन्त यसको चाहिँ अब कलेजहरू लाग्छ त्यो भनेर। अनि अर्को चाहिँ त्यसको चाहिँ अहिले छुट्टी छ नि त, अन्त त्यो पनि जानु त पर्छ, तर अब त्यसको चाहिँ मैले अस्ति भने अलिकति त्यो डक्टर देखाउनु आएकोले गर्दाखेरि चाहिँ त्यसको काम छ नि त। अन्त त्यसले गर्दा त्यसलाई चाहिँ राख्नु भन्नुभएको छैन। अब त्यो अर्को बहिनीलाई चाहिँ गएर चाहिँ अब जा छिट्टो रेडी भएर घर जानु भनेको छ। अब मार्छ तिमीहरूलाई के भयो, कस्तो मतलब कस्तो खालको रियाक्ट गर्दो रहेछ ल गाइस। मैले चाहिँ हेर्नु यो औँठी पुरा टाइट भएको थियो कि बनाएँ कि फेरि अलिक लुज लुज भएछ हौ। होस् ठिकै छ, तर तँलाई चाहिँ मार्छ अब छिट्टो रेडी भएर जानु अरे तिमीहरू,
याद छ मलाई कल गरेर लुजी
जा अरे छिट्टो।
आपाले हेर्नु मलाई नि।
गाइस यहाँ हेर्नु यस्तो छ हो, यो चाहिँ मेरो लुगा डल्लै धोइदिएछ
तपाईँको चाहिँ होइन ल, मेरो पनि छ, नानीको पनि छ।
रम त अन्त रम त अन्त धोइदिएछ नि त हो। पानी चाहिँ छैन गाइस आज फेरि हो। मिनी बिचरा यता हेर्दा
रुनु
काम गरेछ सनाक पारिसकेछ है। हामी त कति भुल्यो नि त। अँ ढिलो भयो नि त बहिनी। यहाँ यी लुगाहरू पनि सुकाइरहेको छ हो गाइस। बहिनी त्यो लुगा धोएको चाहिँ अलिक घाममा सुकाइहाल्नुपर्छ है, घाम लागेको बेला। जुत्ता चाहिँ यसरी धोएर सुकाइरहेको छु म। क्यामेरा चाहिँ अलिकति ला यी जुत्ता त बहिनीले चाहिँ खाना पनि पकाइसक्यो हो, त्यसले नै पकायो सबै। अन्त मैले चाहिँ हामीलाई बेलुकाको लागि चाहिँ सुँगुरको मासु बोइल बनाएको थिएँ, यहाँनिर पाक्दैछ गाइस, लाइट नै छैन अहिले चाहिँ। अन्त म चाहिँ अब अगस्त्यलाई नुहाइदिनु आँटेको, डोन्ट अगस्त्य यहाँ हात नहाल है, अगस्त्यलाई नुहाइदिनु आँटेको। अन्त म र अगस्त्य नुहाउँछु हो, अन्त बहिनी पनि नुहाउँछ अरे, अन्त श्रेया पनि यहीँ आउँछ हो गाइस, त्यहाँदेखि जानुपर्छ। सो अहिलेको लागि बाई बाई है गाइस, अहिले रेडी भएर भेटौँ राम्ररी भएर। So bye bye. So guys म चाहिँ रेडी भएर पनि निक्लेको हो। अन्त यहाँ चाहिँ छ पेमासाङ, यहाँनिर छ अगस्त्य, यहाँ छ निकिता हो। अगस्त्य यता गाडी आउँछ। आज मेरो यस्तो छ लुगा।
कट गरिदिउँ एकदम राम्री।
मलाई
आज चाहिँ खरसाङलाई बाई है।
पेमासाङ चाहिँ गाडीमा नअटेर जानु पनि पाएन, माया लाग्यो त्यसको मलाई पुरा।
न। श्रेया, श्रेया के हो, एकछिन गीत बन्द गरिदिनु न दादा। लु जा ल, बाई बाई। सामान यहाँ छ पछाडि,
सामान चाहिँ सामान के गर्नु?
हातमै बोक्न।
होइन, आङलाई के गर्नु?
यो गाडीमै पठाइदिए हो, अन्त फोन नम्बर पनि लिए हो, अन्त मलाई वाट्सएपमा पठाइदिएन ल। गाडीको नाम के थियो?
गाडीको नम्बर 7355। यो त होइन नि है?
7355 यही होला, त्यही हो त्यही हो। अँ जा, बाई बाई। हुन्छ हुन्छ भयो। गाइस म चाहिँ दिदीको लागि खाना प्याक गर्नु आएको थिएँ। कसरी आउनु? यत्रो ठुलो पानी आउँदैछ गाइस। मलाई श्रेयाले जबरजस्ती बोलाउँदैछ। यहाँ भन्दैन। क्यान्टिनमा चाहिँ हाम्रो कस्तो डरलाग्दो भिड छ कि अब मामा गाइस आज चाहिँ।
यहाँ ल्याऊ न, म सानो खान्छु त्यो। अर्को दिनु न मलाई एकछिन।
कुन चाहिँ तिमी खाऊ न त्यो अन्त
अर्को दिनु न ब्राउन। खाँदैन, अर्को मिठो हुँदैन। कति मात्रै खान्छु यो?
देऊ न श्रेया सानो देऊ न, यही देऊ न, सेयर गर न अन्त।
अर्को खान्छु।
एक्साइटेड भएर अगस्त्य पनि एक्साइटेड। अनि को आउनु हुँदैछ?
ठुलो फुपू उई।
जाडो भयो भनेर लुगा लगाउनु पर्छ ल अब। ल मेरो छोराको लुगा
No.
भाइले अर्को दिनु।
No, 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 no.
लगाउनु पर्छ, जाडो हुन्छ अब।
No.
माइती भाइले अर्को दिनु है।
जाडो हुन्छ नि त।
हाम्रो घर अस्ति हो त्यो।
होइन नि नानी, यो त होइन नि है, यहाँ त पानी छैन त्यहाँ त। अन्त
पानी नै छैन त्यहाँ।
ठीक है, इसका बना दीजिए तो, ज्यादा बड़ा नहीं।
कितना आप पीस बताओ कितना पीस?
20, 5 पीस, 5 पीस का कितना है? 100, 100 लगा दीजिए तो 5 पीस। और ये भी डाल दीजिए ना थोड़ा।
वो 20 का डाल दूँ?
हाँ हाँ डाल दीजिए।
वो 20 का डाल दूँ?
गाइस म चाहिँ यहाँनिर फुल किन्दैछु दिदीको लागि हो। वो अच्छा अच्छा वाला डाल दीजिए ना, ये वाला थोड़ा काला दिख रहा है। यहाँ त्यहाँले चाहिँ वाक्कै लगाइसक्नुभयो दादालाई चाहिँ। Waiting, so excited guys today, Shreya is so excited. ओह बहिनी चाहिँ आइपुग्यो गाइस यहाँनिर हो, उसको फुपू। पानी आउनु थाल्यो यहाँ। यो 5वटा चाहिँ एकदम कम्ती हुँदो रहेछ, अन्त अलिक लगाउनु भनेर भनेको। थोड़ा और ये डाल दीजिए तो। ये दीदी हमारे लिए बुके बना रही है। यहाँनिर चाहिँ छ अगस्त्य, चकचक गर्दैछ चकचक। ये वाला का कितना है?
150।
150 रुपये का था ये। ये भी अच्छा ही था। गाइस पानी आयो फेरि ठुलो बिजोक भयो। म चाहिँ लुगा भिजेर यस्तो गरेर
चालू हो गया,
बारिश आ गई।
एक्स्ट्रा लगेगा।
60 रुपये, 60 तो ज्यादा होएगा, थोड़ा कम कर दीजिए ना।
पेपर 3 पेपर लगता है।
3, ये इतना छोटा तो है,
हाँ, 2 पेपर लगेगा इसमें।
तो 40 में होगा।
30-30 का, 30-30 करके मैं साथ ही बोला हूँ, ज़्यादा नहीं बोला।
नहीं,
इसमें ना करने से फुल दिखाई देगा, उसमें क्या होता है तो पूरा ढकते रहता है उसमें कुछ नहीं।
हाँ उसके लिए बड़ा वाला बुके चाहिए होता ना। हाँ तो ठीक है, वही उसी में कर दीजिए।
उसमें इसमें अच्छा लगेगा।
हाँ के बनाएको बेला चाहिँ अलिकति टाइम पाएर गरेको, गाडीभित्र फेरि अँध्यारो निक्लिँदो रहेछ नि त भिडियो। अन्त गाइस बहिनी पनि आइपुग्यो, अब सिधै एयरपोर्ट पुगेर चाहिँ गर्नु पर्ला। जल्दी खोल। अब म चाहिँ आज भिज्ने मात्रै हुने रहेछु। फुपूलाई ल्याइदिएको, तिमीले देऊ ल, तिमी पक्रेर बस है।
यो के चेप्टिन चाहिँ कसको हो?
अगस्त्य अरे यहाँ के के गरेछ भनेछ। अगस्त्य नटी हुँदैछ। ल्या मेरो क्यामेरामा पानी लाग्दैछ।
पानी पर्यो, पानी पर्यो,
ल्या लुगा हेर उसको के भएको यो।
नो।
ए नानी आऊ यहाँ। लु गाइस अब हामी चाहिँ आइपुग्यो हो।
किन पक्रिनु न?
लु बहिनी नानीलाई पक्रिनु त, एकछिन भए पनि हामी रेस्ट गरिदिउँ न होइन श्रेया। अहिले भाइले कस्तो वकेल आउँछ भन्नु त। ए श्रेया चाहिँ अब रुन्छ होला आज, खुसीको सीमै छैन हो गाइस एकदम।
मलाई फोटो खिचिदिउँ न।
ए म पनि खिच्छु नि अन्त, एक्साइटेड भइरहेछ
खै अगाडि गर्नु न हौ।
गाइस। हामी चाहिँ भिजेर लुत्तुक्कै, मेरो त अब पछाडि चाहिँ नि ब्यागमा चाहिँ अब के पनि छैन नि, ज्यादा भिजेर यता ए एराइभल यता हो नि त, यता यता हो गाइस। अब एक्साइटेड भएर हामी ल्याउनु आइरहेको छु हो। अन्त बहिनीको रुम जानु अरे। खै वेरी is your Chhema and भाइ? खै श्रेया वेयर? खै हामी त यहीँ बसौँ ल। एक्साइटेड भएको हेर्नु न।
नगर्नु न हौ।
छिटो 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 कम फास्ट। यो बुके देख्छ अब दिदीले आउनु बित्तिकै हो। मैले भाइहरूलाई ल्याउनु जाँदा पनि सेम यस्तै बनाइदिएको थिएँ, दिदीलाई ल्याउनु आउँदा पनि सेम यस्तै। घरिघरि त मलाई पनि उयो गर न हौ, के अरे के भन्छ ब्याग। अगस्त्यले उसको फुपूलाई पर्खिरहेको छ गाइस। यहाँ हेर्नुहोस्, तपाईँहरू हेर्नु सक्नुहुन्छ अगस्त्यलाई मङ्की भइरहेको छ, मङ्की अगस्त्य चाहिँ। अगस्त्यको हात हेर्नुहोस् यहाँ गाइस। छ्या गाइस वेट गरेकोले हत्तु भइसक्यो ल। नगर न, वाक्कै नलगाउ न, अहिले फुपूले मिठाई किनिदिँदैन नि फेरि। अरे कुट्नु त अगस्त्यलाई। र नानी चाहिँ होइन आफ्टर 3 इयर्स भेट हुँदैछ। दिदी चाहिँ 1 महिनाको हुँदाखेरि छोडिकन गएको थियो हो नानीलाई। अगस्त्यले त अब भिडियो कलमा देखेर चिन्यो भने मात्रै है, दिदीले चाहिँ चिन्छ फोटोले गर्दा हो। आइ नै पुगेन हौ गाइस, वेट गर्दा गर्दा थाकिसक्यौँ। पुलिस अङ्कल आए, पुलिस अङ्कल
त्यहाँ पर देख्यौ गेटमा पुलिस
बन्दुकले हिर्काउला नि।
गनसँग देख्यौ, गन बोकिरहेको छ देख्यौ।
यहाँनिर कतिजनालाई कति खुसी भइरहेको होला, कतिजनालाई कति दुःख लागिरहेको होला आफ्नो मान्छेहरू गएर।
अघि पो रहेछ होइन हौ। अघि पनि त ए भन्दै थियो त। परेको थिएन हौ।
के भन्नु रे, के भन्नु रे?
मैले के भन्नु?
त यता हेर न, फुपूलाई दिन्छौ दिन्छौ? फाइनली गाइज आइपुग्नु भयो, मैले देखेँ। के अरे यहाँ आइपुगेर चाहिँ यताउता हेर्नु हुँदैछ। लु जाऊँ हामी, अगस्त्य फुपू आइपुग्नु भयो, छिटो फुपू आइपुग्नु भयो। Go run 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 run, छिटो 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 छिटो, माथि चढ माथि चढ, छिटो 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 हिँड। Go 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 go. कस्तो हामीलाई छोडेको भनौँ न। पखा पखा पखा। खै हो त, आएको जस्तो गरेर त हरायो त हौ। फेरि जिरो।
गेटमा उयो गऱ्यो फेरि।
ल अगाडि बस्दै हेर न। यहाँ नकराउनु न, अहिले मेरो फोन खोजिदिन्छ होला हौ। ए लु न फुपूलाई यो देऊ ल पेन। ए हावा गर न अन्त फुपूलाई। लु को आएको अब? लु यता आउनु न, यता भिडियो गर्नु दिँदैन अरे हौ। ज्यू। ए आफै भ्लग गरिदिनु। लु आऊ यहाँ आऊ, छिटो आऊ, आऊ यहाँ। तपाईँले त अन्त काचाकुचुक पारेर त बुके त अन्त। त्यहाँ छैन, त्यहाँ छैन,
ब्यागमा छ, ब्यागमा छ, आऊ न म
यता जाऊ फुपूसँग जाऊ, ठेलिदिनु पर्छ।
पर्छ त नि।
कसलाई? को आयो आयो बिचरा आउँदैछ। ए सकेन नि त्यहाँ। ए यहाँ थिएछ त अन्त यी।
यो चाहिँ उयो गर्दैन, यो चाहिँ गर्दिनँ।
लु जाउँ। लु अगस्त्यको फुपू आइपुग्नु भयो। ट्रली चाहिँ यहाँ दादाले अब लगिदिनु हुँदैछ हो।
के
हाँ
सानो दुईजना
है, नानी पनि त्यही लेभलको हुन आँटेको छ।
के सानो दुईजना
ऊ पर ऊ पर। बिचरा अगस्त्य त गुड भइरहेछ त उसको फुपू भेटेर त। ए उसको फुपू लु पर्खिनु है, ए एकछिन है।
गाडीमा त त्यही त भनेको त।
लु
म र मेरो भाइ बस्छु नि है।
थुन्दे ल। देख्दा मात्रै दामी भएर देखेको होला। यहाँ हेरिहाल्नुहोस्, हामी चाहिँ एकदम कस्तो रहेछ दिदी, मिठो रहेछ।
दिदी ओए म खानु एक दुई चम्ची। अँ मिठो।
मैले यहाँ फ्राइड राइस लिएको छु नि त, भइरहेको छ अहिलेदेखि।
पर्स मेरो त त्यहाँ पर्समै छ, 60 रुपियाँ दिनुपर्छ।
ल मेरोमा त चेन्ज छैन होला।
मेरो पर्स त्यसमै छ। मेरो पर्स यहाँ छ। आमाको ब्यागमा पिरो भयो मेरो भाइलाई। प्लास्टिकमा
के हुँदैन अब, यस्तो हुन्छ हो, बाहिरबाट आउनु भने त्यसैले हुन्छ, किनकि कार्टुन ल्यायो भने ज्यादा उयो हुन्छ नि त। म चार्ज गर्छु एकछिन, छिटो देखाइहाल्नु न कसको हो त्यो।
मेरो लगाएको जुत्ता हो, तिम्रो लागि जुत्ता ल्याइदिन्छु मैले।
ए मेरो जस्तो देखेँ नि तपाईँले त है।
है त्यो दादालाई बोलाउनु पर्छ।
आउँदैन रे, आउँदैन रे होस्।
194810। यो चाहिँ मनिका नानाको हो होइन, तिम्रो लागि ब्याग छ यहीँ छ, तर त्यो म भरे अनबक्सिङ खा।
ए अब देखाइहाल्नु न अब यही।
चिया खाने होइन। यो बहिनीको लागि यो जुत्ता हो बहिनीको। Thanks. यो तिम्रो जुत्ता हो।
अन्त Thanks.
Nike.
ए के अरे
नाइकी।
ल यही खोल्नु थाल्यो।
न्यु ब्यालेन्स होइन, मजाको
न्यु ब्यालेन्स पो त।
ए न्यु ब्यालेन्स नाइकी भन्नु। बिचरा ऊ ट्रेन भन्दैछ।
यो तिमीलाई अरे।
वा यो म खेल्छु। यो कसलाई हो, के हो यो?
श्रेयाको नि हो।
ए
तपाईँको हो त्यो?
अगस्त्यको ट्रेन चाहिँ तपाईँले चाहिँ अगस्त्यलाई आफै
बहिनी यसमा त केही छैन, त्यो सामानै अरू चाहिँ सबै त्यही लगेजमा, ठुलो लगेजमा छ।
त्यो तपाईँको हो?
यस ठुलो लगेजमा छ बहिनी। ल तोडा मर्की त दिँदा तेरो सामान साँच्चै
लेखा यो हो हालिदिनु अहिले। तार मात्रै चलायो नि, तार मात्रै चलायो नि, तार मात्रै थियो, टाउको छैन।
तारै मात्रै तारै मात्रै थियो। टाउको त मेरो काम त लाग्दैन रहेछ, छोडिरहेको थियो।
डक्टर पनि निस्किनु अरे। यहाँ श्रेयाको चाहिँ हो यहाँनिर पुरा हालत खराब भइरहेछ। नयाँ लुगा हेर्नु न गाइस हो।
My God, खै के छ त्यसको यहाँ लास्टिक छैन? ए लास्टिक त छैन, यसको लास्टिक भएको त्यो उयो निकाल्नु त।
हुन्छ नि त।
अब यो राख। हिल्लै के साह्रो रहेछ भाइ त चाहिँ।
देख्नुभयो कति ठाडो छ,
मङ्की हो नि त मङ्की। औ ट्रेन किन्नुको भन
देख्नु। अब
के गर्नु?
कुनै त
मुनिपट्टि हाल न, यहाँ मुनिपट्टि रहेछ त।
म
अँ त्यहाँ हाल न श्रेया, म त यहाँ पुगेँ त अन्त भयो।
हाल्नु त।
यहाँ पनि छ मेरो छैन।
जाऊ ल। भयो भयो, ओके बाई।
कसो मजा है अगाडि बस्नेलाई। यहाँ हामीलाई चाहिँ
छिमा गयो, ए फुपू गयो।
I love you ल।
ल बाई, मेरो फोन त्यहाँ छ, मलाई देऊ न एकछिन।
एकछिन तपाईँ घुमाइदिएकै छैन नि।
यहाँ छ।
कहाँ छ दिदी ब्याग?
अनि त्यो अहिले भर्खर दिएको ब्यागमा छ, श्रेयाको त्यो फुल भएको ब्यागमा।
ल त्यो ब्याग चाहिँ यहाँ
छ्या त्यो उयो गर्नु आँटेको थियो है श्रेया।
म लाँदिनँ, म एउटा मात्रै लान्छु।
मैले चाहिँ तर लगेँ, मैले लानु त लगेको छु हो, तर अब छोटो हुन्छ होला।
म काली लान्छु। छिटो देऊ न। Bye bye. Oh my God, Shreya. दिनुभएको छैन माइजू।
तिमीले निकालेको होइन अब के हो यो प्योरली?
16:50।
गाइस हामी अगस्त्यको लागि सामान किन्दैछु, रोबोट किन्दैछु।
रोबोट
अगस्त्यले चाहिँ यहाँ फुपूलाई ठुङ्दिहाल्यो ठ्वाक्कै है। अगस्त्यले फुपूलाई उयो गरे है, लुट्यो है।
रोबोट।
अची छ्या।
येलो कलर
यो अगस्त्यको रोबोट यहाँ हेर्नुहोस्, दिदीले किनिदिनु भएको रिमोट कन्ट्रोलवाला रोबोट। ए प्रमोसन मेरो बहिनी मिनी एक्लै भएर है माया लागेको नि हौ।
अल्छी लागेन?
नानी ए फुपू अन्त नानी जस्तै हुन्छ अन्त।
बिहान उठ्नु बित्तिकै खोज्छ होला फेरि।
विश्वास लाग्यो नि, मैले कति कुरा गरेँ भनेर त श्रेया विश्वास लाग्यो भनेर कस्तो माया लागेको हो। फेरि होइन त्यो तिहार नभएको भए त अब केही थिएन, तिहार भएर दिदीले चाहिँ अहिले पानी खानु हुँदैछ, ए पानी पिउनु हुँदैछ, डल्लै देखाइदिएको। ग्यास श्रेयाले चाहिँ दिदीको जुत्ता लगाइरहेको छ अहिले। अब मैले चाहिँ यो खोल्नु अरे हो, ए अब म खोलिदिइहाल्छु। ए दिदीले भने है खोला भनेर,
खोला खोला।
खोला भनेर भनेको
क्यारी बिना लगाएर त्यो क्यारी बिना चाहिँ कसरी खोल्छ मलाई थाहा छैन।
के हो क्यारी बिना भनेको नि फेरि।
होइन त्यो यस्तो मात्रै लगाएर
मलाई निद्रा लाग्यो, भोलि उठेपछि गर्नु हेर्नु। यो चाहिँ मैले यसलाई ल्याइदिएको।
गुड नाइट ल, बहिनी सुत ल।
सो गाइस बाई बाई, आजको भिडियो यति नै थियो। बाई बाई गरिदिनु तपाईँ जानु अन्त जासु।
Bye bye, good night.
दिदी चाहिँ अब सुत्नु जानु आँट्नु भएको छ हो, म पनि सुत्दैछु हो गाइस। अन्त यहाँ हाम्रो गाइस यो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्छु होइन, किनभने चाहिँ मैले यहाँ यसको बादमा चाहिँ डाइरेक्ट अनबक्सिङ गरेको भिडियो छ, दिदीको ट्रलीको अनबक्सिङ। अन्त हामी चाहिँ एक्साइटेड, हामी त होइन म चाहिँ एक्साइटेड भइरहेको थिएँ ट्रली खोल्नुको लागि। अन्त त्यही भएर चाहिँ दिदीले ट्रली खोला त्यो भनेर भन्नुभयो, अनि मैले पनि त्यत्तिकै ट्रली खोलेको भिडियो रहेछ। अनि त्यो गिफ्ट अनबक्सिङ गरेको चाहिँ अलिकति लामो जस्तो लाग्यो, मैले हेर्नु चाहिँ हेरेको छुइनँ कति मिनटको छ, कति मिनटको छ मलाई थाहा छैन, तर पनि हेरेको छुइनँ। सो त्यही भएर चाहिँ मैले यो भिडियोलाई चाहिँ अब जस्ट पार्ट 1 पार्ट 2 पनि होइन, यो आएको अलग्गै अनि अनबक्सिङ गरेको अलग्गै बनाउनु पर्यो भनेर चाहिँ त्यस्तो गरेको हो। एकछिन ल, एकछिन भयो त्यस्तो गरेँ। अन्त त्यहाँदेखिको चाहिँ त्यही भएर चाहिँ त्यस्तो गरेको, किनभने चाहिँ फेरि ज्यादा लामो भयो नि त, अन्त त्यो भएर त्यस्तो गरेको थिएँ। अनि यसलाई चाहिँ मैले हिजो लानुको लागि है तिहार पनि बनाइसकेको थिएँ होइन गाइस, तिहार मतलब तिहार भइसकेको थियो। अन्त जाँदाखेरि चाहिँ माथि पुगेर चाहिँ त्यहाँ ड्राइभर दादाले चाहिँ भन्नुभयो गाडी चाहिँ म चाहिँ अलिक कस्तो वेगनरहरू चाहिँ अलिकति ठुलो हुन्छ नि त बडी, त्यस्तो सोचेको थिएँ। अन्त यस्तो एडजस्ट गरेर जाँदा पनि हुन्छ भनेर, भरे त त्यो चाहिँ अलिकति सानो सुजुकी त्यस्तो टाइपको रहेछ नि त होइन। अन्त अट्दैन भनेर चाहिँ फेरि मलाई अब कस्तो भयो होइन। अब निकिता पनि थियो घर फर्केको होइन, त्यो यही भिडियोमा तपाईँले देखिहाल्नुभयो। त्यसको चाहिँ इन्टर्नसिप थियो नि त स्याटरडेदेखि, अन्त त्यसले गर्दाखेरि चाहिँ घर फर्किनै पर्ने भएर चाहिँ घर फर्केको थियो। अन्त चाहिँ घर फर्किँदाखेरि चाहिँ त्यो पनि थियो गाडीमा। अन्त जाँदाखेरि श्रेयाको साथी पनि थियो, अब श्रेया पनि थियो, अनि हामी चारजना त भइहालेको थियौँ। र पनि यसलाई गएको भए अब एडजस्ट गरेर लान्थेँ होइन, हुन्थ्यो। तर आउँदाखेरि मलाई चाहिँ दिदीले एउटा ट्रली चाहिँ ठुलो छ एउटा चाहिँ सानो भनेर भन्नुभएको थियो। अन्त ठुलो चाहिँ अब ठुलै नै थियो होइन। अब फेरि त्यो कहाँबाट आएको अनि सामानहरू कति धेरै ल्याउनु भएको थियो। अन्त त्यो ट्रली ठुलो भएकोले गर्दा मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ ल्या ट्रली त फेरि सिटमा राख्नुपर्छ भन्नुभयो नि त त्यो दादाले चाहिँ, ड्राइभर दादाले अटेन भने भनेर। अन्त चाहिँ त्यही भएर चाहिँ अब लानु पनि कस्तो उयो लाग्यो ला अब के गर्नु अटेन भने भन्ने खालको भयो होइन। अन्त अब म फेरि नानीसँग हुन्छु, अन्त नानीलाई पनि राम्रै उयो गरेर लानु पऱ्यो भने। अन्त नानी त हुन त दिदीसँगै बस्यो, र पनि त्यो मिलाएर आएको भए चाहिँ हुन्थेछ होइन, तर एकदम साह्रो पर्थेछ, सक्थेन क्या त्यो सामानले, ड्याम्मै गाडी भरिएको थियो। फेरि बहिनीको रुमबाट पनि कतिवटा सामानहरू ल्यायौँ नि त, थप्यौँ क्या। अनि त्यो बहिनीसँग हुँदाखेरि नै त्यो काखभरि राखेको थियो। अनि बहिनीको रुमबाट दुइटा कि कतिवटा झोला थप्दाखेरि त झन् ज्यादा भयो। अन्त त्यसले गर्दा चाहिँ हुन्थेन नै रहेछ। अन्त यो चाहिँ एक्लै बसिरहेको थियो, माया त अब माया लागेको थियो, के गर्नु अब त्यस्तै भयो। अन्त मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ। अब यो भिडियो त मैले भोलिपल्ट खालि एड गरेँ, दिदी फेरि बुहारीले सुत्नु पनि दिँदैन।
त जहिले भिडियो फ्या पारेपछि म भुत्नी जस्तो भइरहेको छु यहाँ। अब मेरो मलाई धेरै ननिकाल अब भिडियो।
होइन भन्नु न, तर
मलाई भुत्नी जस्तो पनि खिचिरहेको छु यहाँ, हेर न, म जस्तो भयो त्यस्तो आइरहेको छ।
होइन राम्रै भएर हामी पनि त्यस्तो भएर कि खै। अन्त कस्तो लागिरहेको छ घर आएर भनिदिनु,
एकदम दामी झ्याउ लागिसक्यो बसेको मलाई।
कस्तो दामी हौ। फर्स्ट आएको भिडियोमै त्यसो भन्छ, अन्त यो त आएको भिडियो हो, तपाईँ आएको भिडियो।
ए
हिजोको भिडियो मैले हिजो एन्ड गरेको थिइनँ नि त हौ।
ए अँ खुसी लागिरहेछ फर्स्ट टाइम आएर।
ए
अब एडिट गरौँ त्यसलाई चाहिँ भनेको।
गर्दिनँ, त्यतिकै आउँछ त्यो। ल बाई बाई गाइस,
मजा लागिरहेछ। होइन, मलाई त कस्तो घर जानु लागिसक्यो नि त, यहाँ खरसाङमा बसेकोलाई भक्क लागिसक्यो।
बाई बाई भनिदिनु।
के भन्नु त्यति हो, म धेरै बोल्नु सक्दिनँ भनेर थाहा छ त फोनमा। Bye bye guys.
मलाई चिन्नेहरूले मेरो बुहारीलाई सब्सक्राइब गरिदियो है भन्नु ल।
मलाई चिन्नेहरूले सबैले मेरो बुहारीलाई सब्सक्राइब गरिदिनु है, लाइक सेयर कमेन्ट गरिदिनु होला हजुरहरू।
ए फोटो खिच्नु त्यसो त अन्त के के गर्नु।
होइन होइन बोलेको। Bye bye, good night.
ल बाई बाई।
Bye bye.
तँलाई चाहिँ तँ अलिकति सेयर गर्न, हिजो बस्दा एक्लै बस्दा कस्तो फिल भएको थियो?
डर लाग्यो नि अब।
मलाई माया लागेको कि यसले चाहिँ घरि घरि पानी आयो नाना भन्छ, घरि के पो भने गाडाङ गुडुङ गर्दैछ नाना भन्छ, घरि लाइट गएको थियो कि भर्खर आयो भन्छ हो।
ब्यालेन्स थिएन नि त, अन्त वाइफाई कनेक्ट भइहाल्छ नि त, बत्ती गएपछि त्यही भएर डर लाग्यो नि त।
अन्त त्यो मात्रै अब कति बेला पुगौँ भनेर छिटो छिटो गरेर आयौँ कि, तर त्यस्तो केही पनि भएको थिएन, राम्रै भएको थियो। गाइस बाई बाई। 5 मिनट बोलिसकेको छु।